मितिनीसँग मनका कुरा।
पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मनबीचको साइनो गाँस्ने यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रवीणा कार्की। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईहरूसँग हरेक 15-15 दिनमा हामी आउनेछौं। पाक्षिक रूपमा शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषयवस्तुहरूलाई समेट्नेछौं। कार्यक्रम मितिनीसँग मनका कुरा कार्यक्रम तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेगाहर्ज, झापामा रेडियो भिजन 91.6 मेगाहर्ज, बारामा रेडियो बादल 89 मेगाहर्ज, मकवानपुर हेटौडामा हेटौडा एफएम 96.6 मेगाहर्ज, पोखरामा रेडियो कास्की 96.5 मेगाहर्ज, दाङमा हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, सुर्खेतमा रेडियो प्रदेश 100.5 मेगाहर्ज र डोटीमा रेडियो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ। यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, दैलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित हुनेछ। हाम्रो यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवका कुराहरूको बारेमा छलफल गर्नेछौँ। आज हामी पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम मितिनीसँग मनका कुराको तेस्रो श्रृङ्खलामा छौँ। जात, उमेर अनि कुनै जेन्डर नहेरिकन अगाडि बढ्ने एउटा यस्तो चिज त्यो माया हो। त्यसैले बिना कुनै भेदभाव, बिना कुनै विभेद एक यस्तो जोडी जो तमाम माया गर्ने व्यक्तिहरूको लागि एउटा उदाहरणको जोडी हुनुहुन्छ। साधारण जोडीभन्दा केही फरक नभएको तर आफ्नो यौनिकताको कारणले मात्र समाजले फरक देखाएको एक यस्तो जोडी जो सबैको मार्गदर्शक बन्न सफल हुनुभएको छ। आजको कार्यक्रममा भने हामी तपाईहरूले नै मन पराउँदै आइरहनु भएको एक जोडी विश्वल न्यौपाने र उहाँको पार्टनर मोनिका तामाङसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई मितिनीसँग मनको कुरा कार्यक्रममा।
नमस्ते, धन्यवाद मितिनीसँग मनका कुरा र जनता एफएमलाई, रेडियो जनता एफएमलाई।
हजुर, धन्यवाद। विश्वलजीबाट म सुरु गर्छु। आफ्नो बारेमा हाम्रो रेडियो जनता एफएम र मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई आफ्नो बारेमा, आफू को हुँ, आफ्नो परिचयसहित हामीलाई छोटकरीमा आफ्नो बारेमा केही कुराहरू राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ विश्वल न्यौपाने, म चाहिँ ट्रान्सजेन्डर म्यान हो होइन। अनि ट्रान्सजेन्डर म्यान चाहिँ म जन्मिँदा चाहिँ बायोलोजिकल चाहिँ महिला थिएँ होइन। अनि हुर्कँदै बढ्दै जाने क्रममा चाहिँ मेरो हावभाव, मेरो बानी व्यवहार होइन, अब मेरो लैङ्गिक पहिचान चाहिँ पुरुषको जस्तो भएको भएर चाहिँ म आफूलाई चाहिँ ट्रान्सजेन्डर म्यान भन्छु।
हजुर, मोनिकाजी, आफ्नो बारेमा थोरै।
नमस्कार, मेरो नाम चाहिँ मोनिका तामाङ हो। म एउटा महिला हो। मेरो सेक्सुअल ओरिएन्टेसन फरक भएको कारणले मैले आफूलाई चाहिँ समलिङ्गी महिला भन्छु।
विश्वलजी, तपाईँले आफूले आफूलाई ट्रान्सजेन्डर म्यान भन्नुभयो। ट्रान्सजेन्डर म्यान भन्नाले हामीले कसरी बुझ्न सक्छौँ, अलिकति हामीलाई बताइदिनुहोस् न यसको बारेमा।
ट्रान्सजेन्डर म्यान भनेको चाहिँ हामी जन्मिँदा चाहिँ महिला भएर जन्मिन्छौँ होइन, पछि गएर चाहिँ मेन्टल्ली, फिजिकल्ली, इमोसनली होइन, अनि स्पिरिचुअली हामी पुरुष नै ठान्छौँ होइन।
हजुर
अनि त्यस पछाडि चाहिँ अनि पुरुष जस्तै नै सोच्छौँ, पुरुष नै हो भनेर आफूलाई चाहिँ अब बलवान नै सोच्छौँ होइन। अनि महिलाहरूले गर्ने काम यताउति चाहिँ त्यस्तो हामीलाई चाहिँ मन पर्दैन, ड्रेसअपहरू पनि मन पर्दैन।
हजुर हजुर। मोनिकाजी, आफू समलिङ्गी लेस्बियन, आफूले आफूलाई लेस्बियन भन्नुहुन्छ।
हजुर।
महिला भएर महिला नै जीवनसाथी रोज्नुभयो, कसरी भेट भयो त?
हजुर।
अलिकति हामीलाई त्यो पनि सेयर गरिदिनु न।
खासमा भन्नुपर्दा चाहिँ हामी फर्स्ट टाइम चाहिँ स्कुलमा भेट भएको थियो, लाइक 9 क्लासमा।
हजुर
अनि 9 क्लासमा भेट भएपछि अनि त्यहाँबाट हामी बोल्यौँ, बोलेपछि अनि बेस्ट फ्रेन्ड जस्तो बन्यौँ। बनेपछि अनि पहिला साथी नै थियो, साथीबाट बेस्ट फ्रेन्ड बन्यौँ।
हजुर
अनि त्यहाँबाट ऊ मेरो घरमा आउने, म उसको घरमा जाने भयो। अनि थाहा नै भएन कि हामी बिचमा माया कसरी बस्यो भनेर।
हजुर हजुर।
त्यसरी माया बस्दै बसेको अहिले चाहिँ धेरै माया लाग्छ त्यो।
स्कुलमा साथी भनेर परिचित हुनुभयो एकअर्कामा, त्यसपछि बेस्ट फ्रेन्ड हुनुभयो र कसरी मायामा पर्नुभयो आफूलाई थाहा भएन।
हजुर, बेस्ट फ्रेन्ड भयो।
र अहिले एकअर्का एकदम दुवैजना चाहिँ एकअर्काको एकदम क्लोज, एकदम गहिरो मायामा हुनुहुन्छ।
हजुर। हजुर।
कस्तो लाग्छ त यो तपाईँलाई, कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
अहिले त हामी सँगै छौँ, पहिल्यैदेखि सँगै भनौँ, 3 वर्ष भयो हामी सँगै बसेको, छुट्टै चाहिँ कहिले बसेको छैनौँ होइन।
एउटै घरमा एउटै छानामुनि सँगै हुनुहुन्छ?
हजुर, एउटै छानामुनि सँगै बसिरहेको छौँ।
हजुर।
अनि
विवाह पनि गरिसक्नुभयो यहाँहरूले?
विवाह अब के भनौँ, छैन, गरेको छैन, अब चाहिँ गर्ने, अब मेरो उमेर पनि पुगेको छैन, त्यही भएर।
हजुर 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 हजुर। माया जे होस् एकअर्कामा विश्वास छ, अगाडि बढिरहेछ। परिवारलाई चाहिँ के छ, थाहा छ कि छैन यो विषयमा? तपाईँहरू सँगै हुनुहुन्छ, मायामा हुनुहुन्छ, परिवारलाई भन्नुभएको छ कि छैन? कतिको सजिलो छ त घरतिर?
फ्यामिलीमा त थाहा छैन, अब फ्यामिलीले त अब केटी केटी नै अब ल पऱ्यो भनेपछि त अब अनौठो कुरा होइन, अनि त्यस्तो कुरालाई त एक्सेप्ट गर्नु हुँदैन।
हजुर
फ्यामिलीमा चाहिँ थाहा छैन, मैले जस्ट उसलाई बेस्ट फ्रेन्ड हो मेरो भनेर मात्र बसिरहेको छु अहिलेसम्म पनि होइन, मैले भन्न सकेको छैन।
हजुर। ए भनेपछि उहाँ चाहिँ मेरो मिल्ने साथी हो भनेर तपाईँ परिवारलाई त्यसरी कन्भिन्स गराएर बसिरहनु भएको छ, तर एकअर्का चाहिँ मायामा हुनुहुन्छ।
हजुर हजुर।
हजुर। विश्वलजी, तपाईँ आफू ट्रान्सजेन्डर म्यान भनेर आफूले आफूलाई तपाईँले परिभाषित गर्नुभयो। कति वर्षको उमेरमा तपाईँलाई आफ्नो यौनिकताको विषयमा थाहा भयो र थाहा भएर जुन दिन तपाईँलाई थाहा भयो त्यसपछिका दिनहरू तपाईँको कस्तो थियो, अलिकति हामीलाई त्यो पनि बताइदिनुहोस् न।
मलाई चाहिँ केटी मै पहिल्यैदेखि 5-6 क्लासदेखि नै मन त पर्थ्यो होइन, तर यो ट्रान्सजेन्डर म्यान भनेर चाहिँ त्यति थाहा थिएन होइन।
हजुर हजुर।
अब मलाई चाहिँ अब 16-17 वर्षमा गएर चाहिँ थाहा भयो।
16-17 वर्षको उमेरमा थाहा भयो।
हजुर, तर केटी मनपर्ने चाहिँ मलाई 13-14देखि नै हो, केटीमा फिलिङ्स आउने चाहिँ।
हजुर। 14 ए ए ए अनि त्यतिखेर थाहा भयो।
हजुर,
अहिले कति वर्ष हुनुभयो यहाँ?
अहिले म 20 वर्ष भएँ।
20 वर्ष हुनुभयो भनेपछि 13-14 वर्ष र 20 वर्ष, यो बिचमा केही अप्ठ्यारो, केही समस्याहरू, आफ्नो यौनिकता थाहा भएपछि भोग्नु परेका केही समस्याहरू, केही कालै लाग्दो त्यस्तो केही दिनहरू सम्झिन चाहनुहुन्छ तपाईँ?
हजुर, त्यस्तो अप्ठ्यारो लाग्दो त केही पनि छैन है। मैले त्यस्तो अब खुलाएको थिएन होइन, अरू सामु चाहिँ अब म यस्तो हो त्यस्तो हो भनेर खुलाएको थिइनँ।
हजुर हजुर
अनि त्यस्तो नराम्रो चाहिँ केही पनि भएको थिएन, तर घरबाट चाहिँ हल्का हल्का कराउनुहुन्थ्यो।
हजुर। आफूलाई चाहिँ अब जस्तै अब त्यतिखेर आफूलाई थाहा हुँदा पनि आफ्नो इच्छा विपरीत केही काम गर्नु पर्दा अलिकति चित्त दुखाइ।
अब त्यस्तो त केही पनि छैन। अब म चाहिँ अब केटीहरूले खेल्ने खेलहरूभन्दा चाहिँ केटाहरूको खेल अलिक धेरै खेल्थेँ। अनि दिदीको त्यतिखेर बिहे भएको थिएन क्या, अनि दिदीले चाहिँ अलिक धेरै कराउनुहुन्थ्यो कि।
ए दिदीले चाहिँ कराउनुहुन्थ्यो, परिवारले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो?
परिवारले सपोर्टै गर्नुहुन्छ, गर्न त त्यस्तै हो, हल्का गर्नुहुन्न, केही केही कुरामा गर्नुहुन्छ, केही केही कुरामा गर्नुहुन्न।
हजुर। अनि अहिले तपाईँ मितिनी नेपालमा जोडिनु भएको छ, कसरी मितिनी नेपालमा जोडिनु भयो? आफ्नो यौनिकता थाहा भएर जोडिनु भयो कि केही आफ्नो लागि मितिनी नेपालले केही सपोर्ट गर्छ भन्ने उद्देश्यले जोडिनु भयो? कसरी जोडिनु भयो? मितिनी नेपालले आफूसँग सम्बन्धित आफ्नै फरक यौनिकता भएका व्यक्तिहरूलाई नै सम्बोधन गरेर काम गर्छ भन्ने कुराहरू कसरी थाहा भयो, के माध्यमबाट थाहा पाउनुभयो, अलिकति त्यो पनि बताइदिनुहोस् न।
म चाहिँ फर्स्टमा चाहिँ आर्सुको कन्ट्र्याक्टबाट मितिनी नेपालमा आएको होइन।
हजुर
अनि त्यो बेलामा चाहिँ तिजको दरखानी प्रोग्राम थियो।
हजुर
अनि त्यो बेलामा चाहिँ हामी जस्तै साथीहरू नै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ म एक्लै आएको थिएँ, अनि उहाँ चाहिँ आउनु भएको थिएन मेरो पार्टनर चाहिँ है।
हजुर
अनि मैले पछि उसलाई नै बुझाउनलाई चाहिँ मैले बोलाएँ होइन।
हजुर।
अनि लक्ष्मी सरलाई नै मैले भनेको थिएँ, उसलाई 2 दिन अगाडि चाहिँ उसले कस्तो कस्तो कुरा गरेको थियो कि ब्रेकअप दिन जस्तो कुरा गरेको थियो, अनि सम्झाइदिनु भनेर भनेको थिएँ।
ए ए ए
अनि
त्यसरी भन्न हामी कतै गयौँ भने ब्रेकअप गरौँ, कसैलाई नभनौँ भन्ने कुरा उहाँले गर्नुभयो।
त्यस्तो भन्दा नि फ्यामिलीले हेल्प गर्नुहुन्न, फ्यामिलीले स्वीकार्नुहुन्न।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अनि अब हामी छुट्यौँ भनेर जस्तो कुरा गरेको थियो।
अनि त्यसपछि तपाईँ मितिनीमा जोडिनु भयो, अनि कस्तो रह्यो त अनि दिनहरू?
अनि उहाँलाई नि मैले बोलाएँ, अनि उहाँले चाहिँ बुझ्नुभयो।
हजुर। बुझ्नुभयो। अहिले जे होस् खुसी हुनुहुन्छ, एकअर्कासँगै हुनुहुन्छ, खुसी हुनुहुन्छ। मोनिकाजी, परिवारलाई थाहा छैन, सँगै आफू मिल्ने साथी भनेर एउटै छानामुनि बसिरहनु भएको छ। आफ्नो दुईजनाको सम्बन्ध एकातिर छ, परिवारलाई बताउन पर्ने सम्बन्ध अर्कोतिर छ, कति पीडा छ है? के भन्न चाहनुहुन्छ परिवारलाई, कसरी कन्भिन्स गराउनुहुन्छ आगामी दिनमा एकचोटि न एकचोटि त आफ्नो दुईजनाको सम्बन्ध बारेमा त अवश्य भन्नुपर्छ। कतिको तयारी हुनुहुन्छ, कसरी भन्ने सोचाइमा हुनुहुन्छ तपाईँ?
अब मेरो मम्मीलाई चाहिँ अब कसरी सम्झाउँ, अब बाबा त हुनुहुन्न होइन, बाबा त सम्झिनुहुन्न, अब मम्मीलाई चाहिँ सम्झाउन सकिन्छ जस्तो लाग्छ।
हजुर
अब बिस्तारै बिस्तारै अब कहिलेकाहीँ चाहिँ मम्मीले अब हामी दुईजना धेरै मिलेको देख्दा नि बुढाबुढी भनेर नि जिस्काउनुहुन्छ होइन।
हजुर हजुर
अनि तर मम्मीलाई सम्झायो भने सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म मैले सम्झाएको छुइनँ, मम्मी पनि अहिले टेन्सन हुनुहुन्छ छुट्टैमा होइन।
हजुर हजुर
पछि गएर चाहिँ अब सम्झाउँछु म, बिस्तारै सम्झाउँछु।
हजुर। बिस्तारै पछि, हजुर, समय आएपछि बिस्तारै तपाईँले परिवारमा भन्नुहुन्छ।
हजुर हजुर
हजुर, त्यतिखेर तपाईँको परिवार मान्नुहुन्छ भने तपाईँलाई विश्वास छ,
हजुर।
विश्वास छ है। हजुर विश्वलजी, यति राम्री, यति ब्युटिफुल गर्ल तपाईँको पार्टनर हुनुहुन्छ, तपाईँले चाहिँ कसरी आँट गर्नुभयो, तपाईँले प्रेम प्रस्ताव कसरी राख्नुभयो उहाँलाई? अनि यो मायालु जोडीको चाहिँ यति मायालु जोडी सँगै बसिरहेका छौँ, परिवारमा उहाँको थाहा रहेनछ, तपाईँको चाहिँ के कस्तो छ त? कसरी भेट भयो दुवैजनाको, अलिकति हामीलाई त्यो पनि भनिदिनु न।
मेरो फ्यामिलीमा चाहिँ थाहा छ है, उसलाई अब बुहारी पनि मान्नुहुन्छ मम्मीले चाहिँ।
हजुर हजुर।
अनि फ्यामिलीमा थाहा छ, मेरो चाहिँ केही पनि आपत्ति छैन। हाम्रो भेट चाहिँ 9 क्लासमा उसले प्रपोज गरेको थियो, उसले भनेको थियो होइन,
तपाईँहरू दुईजना सँगै पढ्नुहुन्थ्यो? ए ए ए हजुर
सँगै पढ्दाखेरि चाहिँ अनि उसले भनेको थियो, अनि मैले चाहिँ हुन्न भनेको थिएँ है।
हजुर हजुर।
अनि त्यस पछाडि अनि पछि चाहिँ अनि 10 क्लासमा गएर चाहिँ मलाई चाहिँ माया लाग्यो।
माया लाग्यो, त्यसपछि तपाईँले उहाँको प्रेम प्रस्ताव स्वीकार गर्नुभयो, त्यसपछि के भयो त अलिकति त्यो पनि?
हजुर, पढाइलाई डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ त्यो पहिला चाहिँ स्वीकारेको थिइनँ।
हजुर।
अनि पछि चाहिँ अब 10 सकिन लागेपछि चाहिँ अनि मैले एक्सेप्ट गरेको थिएँ।
ए, त्यसपछि तपाईँहरूको माया चाहिँ तीव्र रूपमा अगाडि बढिरह्यो।
हजुर,
हजुर, दुवैजनालाई शुभकामना, मायालु जोडीहरूलाई पनि। हजुर मोनिकाजी, तपाईँ आफूले आफूलाई लेस्बियन भनेर अगाडि बढ्नुभन्दा अगाडिको दिनमा तपाईँलाई आफ्नो यौनिकता थाहा नहुँदाखेरि तपाईँ चाहिँ कुनै पुरुषको मायामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँलाई केटाले प्रेम प्रस्ताव राख्थ्यो कि राख्थेन त्यो दिनहरूमा?
पहिला त म केटासँग
मायामा हुनुहुन्थ्यो?
हजुर मायामा थिएँ म। अनि पछि जब उसलाई भेटेँ अनि त्यहाँदेखिबाट चाहिँ छैन, म ऊ नै केटा जस्तो लाग्छ मलाई चाहिँ, कुनै चिज पनि कमी जस्तो लाग्दैन।
हजुर हजुर, पहिला मायामा हुनुहुन्थ्यो, तर त्यतिखेर तपाईँलाई आफ्नो यौनिकता थाहा थिएन होला।
हजुर थाहा थिएन मलाई।
हजुर
अब केटीले केटी मन पराउने भनेपछि यो के हो भनेर मलाई पनि थाहा थिएन। कहिलेकाहीँ म पनि अचम्ममा पर्थेँ कि यो के किन यस्तो भएको भनेर।
हजुर। केटासँग मायामा पर्नुभयो, तर मायामा पर्दाखेरि आफूलाई सजिलो महसुस चाहिँ भएन,
हजुर।
तर यौनिकता थाहा भएपछि चाहिँ उहाँसँग आफू अगाडि बढ्नुभयो। अनि तपाईँलाई त्यो त थाहा नै भयो होइन, तर तपाईँलाई कसैले प्रेम प्रस्ताव राख्ने, अब यति राम्री हुनुहुन्छ तपाईँ होइन, अनि तपाईँसँग पनि आकर्षित हुने केटाहरू कसैले प्रेम प्रस्ताव राखेर I love you भन्ने त्यस्तो थियो कि थिएन तपाईँलाई चाहिँ? तपाईँले नराखे पनि तपाईँलाई प्रेम प्रस्ताव राख्नेहरू चाहिँ कतिको हुनुहुन्थ्यो त?
धेरै नै थिए प्रेम प्रस्ताव राख्नेहरू त।
हजुर
अब उसँग रिलेसनमा हुँदाखेरि पनि प्रेम प्रस्ताव राखेको थियो होइन, अनि मैले चाहिँ एक्सेप्ट गरिनँ कि अब मन परेको त एउटा मात्र हो, मनमा बस्ने एउटा मात्र हो भनेर मैले चाहिँ एक्सेप्ट गरिनँ।
हजुर हजुर हजुर। तर केटालाई चाहिँ तपाईँले म यस्तो हो भनेर तपाईँले भन्न पनि सक्नु भएन होला।
त्यही हो। गिजाउँथेँ कि त्यस्तो भन्यो भने अब हाम्रै क्लासमा भयो, अब स्कुलतिर भयो, त्यस्तै अब समाजहरूले नराम्रो भन्ने, साथीहरूले नि, अब फ्यामिलीले नि त्यस्तै भएर।
हजुर हजुर। त्यस्तो कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ टाढा टाढा भाग्नुहुन्थ्यो, तर आफ्नो यौनिकता चाहिँ मेरो यो हो भनेर तपाईँले कहिले पनि भन्नु भएन स्कुलमा।
हजुर
भनेपछि टाढा भाग्ने काम मात्र गर्नुभयो, तर माया गर्ने प्रस्ताव राख्नेहरू चाहिँ हुनुहुन्थ्यो टन्नै।
हजुर हुनुहुन्थ्यो।
भनेपछि अब एउटा अलिकति म अलिकति फरक मायाभन्दा अलिकति फरकमा जोडेँ। तपाईँले अघि भन्नुभयो परिवारलाई थाहा छैन, सँगै बसेका छौँ हामी भनेर तपाईँले जुन कुराहरू हामीलाई सुनाउनु भयो, तपाईँ भोलिका दिनमा तपाईँ सँगै हुनुहुन्छ, अहिले दुवैजना बेस्ट फ्रेन्ड भनेर बस्नु भएको छ, तर हामी हस्बेन्ड वाइफ भनेर चाहिँ एक अर्कालाई थाहा छ, परिवारलाई थाहा छैन, विशेष गरी तपाईँको परिवारलाई।
हजुर।
अनि भोलिको दिनमा तपाईँको फ्यामिलीमा तपाईँको मम्मीले बाबाले तपाईँलाई फोर्स गरेर केटासँग बिहा गरौँ अथवा तपाईँसँग मिल्ने साथी किन हाम्रो मात्र घरमा आइरहेछ, अब बिहा गर्नुपर्छ भनेर केटा रेडी गरेको दिनमा तपाईँ तयार हुनुहुन्छ त त्यतिखेर? कसरी अगाडि बढ्नुहुन्छ? कि परिवारको अगेन्स्टमा जानुहुन्छ कि तपाईँले परिवारलाई कन्भिन्स गराउनुहुन्छ कि त्यतिखेर के गर्नुहुन्छ त? त्यो पनि अवस्था नआउला भन्न सकिन्न। कसरी अगाडि बढ्नुहुन्छ त्यो बेलामा तपाईँ?
हजुर। अब फोर्स भन्नाले चाहिँ अब हाम्रो फ्यामिलीलाई चाहिँ त्यस्तो फ्यामिलीमा त्यस्तो फोर्स चाहिँ गर्नु हुँदैन होइन।
हजुर
अब केटी केटी भनेपछि त अचम्ममै पर्नुहुन्छ सबैजना, फ्यामिली नभए सबैजना अचम्ममै पर्नुहुन्छ होइन।
हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ म मम्मीलाई कन्भिन्सै गराउँछु। मम्मीले चाहिँ खासमा यस्तो आफ्नो छोरीले दुःख नपाओस् सुख पाओस् भनेको ठान्नुहुन्छ कि मम्मीले चाहिँ खासमा। उसले पनि अब राम्रो कमाइ भयो भने उसको अब उसले मलाई सुख पारेसँग पाल्ने भयो भने चाहिँ मम्मीले एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
तपाईँलाई बिहा गरौँ भनेर घरबाट भन्नुभयो भने पनि तपाईँ बिहा गर्नुहुन्न र उहाँसँगै जान तयार हुनुहुन्छ त्यतिखेर।
हजुर।
विश्वलजी, त्यो कन्डिसनमा उहाँले जुन कुरा गर्नुभयो नि अहिले, त्यो कन्डिसन तपाईँको घरमा छैन, तपाईँको घरमा सहजै स्वीकार्नुहुन्छ, उहाँलाई बुहारी भन्नुहुन्छ भन्ने कुरा भनिसक्नुभयो होइन। अनि तपाईँ त्यतिखेर उहाँलाई लान पनि अहिले नै रेडी हुनुहुन्छ, त्यतिखेर त परै जाओस् होइन, त्यो दिन नआओस् पनि, हामी त्यही भन्न चाहन्छौँ। हजुर विश्वलजी, उहाँले परिवारलाई कन्भिन्स गराउनुहुन्छ भनेर भन्नुभयो, तपाईँको परिवारमा त अलरेडी थाहा छ होइन, उहाँले चाहिँ अब सँगै बसौँ भन्ने भन्नुभएको दिनमा चाहिँ तपाईँहरू दुईजना छुट्टै बस्नुहुन्छ, त तपाईँ रेडी हुनुहुन्छ।
हजुर।
सरकारले, राज्यले चाहिँ, राज्यको तर्फबाट चाहिँ आफू फरक यौनिकताको कारणले मात्र समाजमा फरक भएका व्यक्तिहरूलाई चाहिँ अझ अगाडि बढ्नलाई कसरी सहयोग गर्दै हामीलाई केही जति अधिकार एउटा प्राप्त मात्रामा अधिकार पाइराख्नु भएको छैन, यहाँहरूले प्राप्त मात्रामा अधिकार दिइएको छैन, यो समयमा चाहिँ अलिकति हामीलाई के भइदियो भने चाहिँ हामी अझ अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू तपाईँ यो विषयमा केही कुराहरू भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने चाहिँ अब महिला र पुरुष जस्तै नर्मल लिन्छ नि समाजले, राज्यले, सबैले नर्मल लिन्छ नि, हामीलाई पनि त्यस्तै नर्मल लिनु पर्यो होइन।
हजुर हजुर
अब उहाँहरू चाहिँ अब कोठा खोज्न जाँदा चाहिँ सजिलै कोठा पाउनुहुन्छ, हामी चाहिँ कोठा खोज्न जाँदा चाहिँ अब सजिलै कोठा पाउँदैनौँ है। नागरिकता देखायौँ भने अब उहाँलाई
हजुर। कोठा नपाउने भन्नाले तपाईँहरूले किन?
कोठा अनि रोजगारीको अवसरहरू होइन, अनि अब जस्तै रोजगारको अवसरहरूमा नि अब हामी चाहिँ अब देख्दाखेरि चाहिँ पुरुष जस्तो छौँ होइन, अनि हाम्रो नागरिकता चाहिँ अब महिलाको भयो, अब फेक नागरिकता ल्यायो, अब आइडेन्टिटी कार्डहरू पनि गाडीमा हिँड्दाखेरि देखाउनु पर्ने हुन्छ नि, त्यो आइडेन्टिटी कार्डहरू पनि अब कपाल लामोवालाको फोटो छ, हाम्रो केटी बेलाको फोटो छ, अहिले चाहिँ पुरै पुरै हामी पुरुष जस्तो छौँ।
हजुर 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 हजुर
अनि फेक नागरिकता ल्यायो भनेर गाली गर्ने कराउने पनि छ कतिपय ठाउँमा होइन। त्यस्तो नहोस् भन्नका लागि चाहिँ अब नागरिकता बनेपछि त हाम्रो अब आइडेन्टिटी कार्डहरू पनि बनिहाल्छ पुरुषकै, नागरिकता बनिदियोस्।
हजुर हजुर
अनि महिला र पुरुषले जत्तिकै हक अधिकारहरू हामी यौनिक तथा अल्पसङ्ख्यक समुदायहरू सबै साथीहरूले पाउन् भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर। अनि तपाईँले रुम नपाउने भन्ने कुरा जुन जोड्नुभयो, तपाईँहरूले
हजुर, केटी केटीलाई चाहिँ अब केटी भनेर चिने, अब दिदीबहिनी भनेर अब उसलाई श्रीमती भनेर सम्बोधन गरेर त अब बुढाबुढी भनेर त बस्न सकिँदैन होइन।
हजुर
अब त्यसमा चाहिँ अब दिदीबहिनी भनेर बस्नुपर्ने हुन्छ। अब केटी केटी भनेर थाहा पाएपछि चाहिँ अब केटा ल्याउने यस्तो उस्तो नराम्रो काम गर्ने भनेर चाहिँ उहाँहरूले कोठा दिन मान्नुहुन्न होइन, जोडी नै खोज्नुहुन्छ धेरै जस्तो चाहिँ, त्यही भएर।
हजुर। महिला पुरुष नै खोज्नुहुन्छ
हजुर, उहाँ महिला पुरुषहरूले जसरी अब कोठा पाउनु सजिलै पाउनुहुन्छ, हामीले पनि त्यस्तै गरी पाउनु पर्यो।
तपाईँहरू चाहिँ। दुवैजना महिला महिला सँगै बस्दाखेरि चाहिँ
हजुर, पार्टनर भनेर बस्न पाइएन होइन।
पाइएन, तर
अनि पार्टनर भनेर बस्न नपाउँदा चाहिँ अब हामीलाई चाहिँ भित्री मनदेखि नै एकदम दुःख लाग्छ दिदीबहिनी।
दिदीबहिनी हामी साथी हो भनेर बस्न तपाईँहरूलाई मन लाग्दैन।
हजुर, कस्तो नरमाइलो लाग्छ।
हजुर। अब रोजगारीको कुरामा नि अब नागरिकताको कारणले गर्दाखेरि जागिरको।
हजुर, नागरिकताको फेक नागरिकता भनेर हामीले रोजगारबाट नि वञ्चित हुनुपर्छ होइन। अनि अब पढ्न नि अब वञ्चितै हुनु परिरहेछ, त्यो सबै अब एजुकेसनदेखि लिएर सबै हामीलाई चाहिँ उपलब्ध, महिला पुरुषले जति पनि अधिकारहरू प्राप्त गर्नुहुन्छ, हामी यौनिक तथा अल्पसङ्ख्यक समुदायहरूले चाहिँ सबै अधिकारहरू पाउनु पाओस् भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर। मोनिकाजी, अहिले महिला र पुरुष अनि अदर भनेर छुट्याइएको छ, अदरमा पनि LGBTI भनेर छुट्याइएको छैन।
हजुर।
तपाईँ अदरमै सन्तुष्ट हुनुहुन्छ कि अथवा LGBTI पनि छुट्याइयोस् भन्ने चाहनुहुन्छ? के छ तपाईँको इच्छा चाहिँ?
अदर भन्दा नि LGBTI अब अन्य भनेको त अब के अन्य, अब नागरिकतामा अन्य राख्यो भने त्यसलाई के भनेर चाहिँ अब भन्ने के त्यसलाई अब अन्य भन्दाखेरि चाहिँ अब एलजिबिटिआई भनेको भए चाहिँ अलि हजुर प्रष्ट हुन्थ्यो।
हजुर, भए त्यही प्रष्ट हुन्थ्यो, जसरी महिला र पुरुष एफ अनि एम लेखेर प्रष्ट भए जस्तै अन्य लेखेर चाहिँ जे पनि हुन सक्छ।
हजुर हजुर हजुर, त्यसलाई चाहिँ के भनेर चिनाउने, कि अन्य भनेर लेखेर चाहिँ के भन्ने?
आफू आफू के भनेर परिभाषित हुने, कसरी परिचय गराउने, होइन?
हजुर हजुर
त्यस भए एलजिबिटिआई पनि हुनुपर्छ भन्ने तपाईँको माग।
हजुर।
यही प्रश्न म विश्वलजीतिर पनि केन्द्रित गरेँ, तपाईँ यो विषयमा केही भन्न चाहनुहुन्छ?
अब अन्यमा अब अन्य भनेर त अब म को भनेर त चिन्ने त अन्य त अन्य त अन्य के अन्य भन्ने हुन्छ होइन। राज्यले चाहिँ अहिले नीति नियम कानुनहरू चाहिँ महिला र पुरुषलाई मात्रै, मेन चाहिँ पुरुषलाई बनाइरहेको छ होइन।
हजुर
अब हामी यौनिक तथा अल्पसङ्ख्यमा पर्ने समुदायहरूको साथीहरूलाई नि अब मेल खाने गरेर चाहिँ उहाँहरूकै लागि चाहिँ मेन नियम कानुनहरू चाहिँ बनाउनु पर्यो भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर,
अनि एलजिबिटिआई अन्यमा एलजिबिटिआई समेट्यो भने अब उहाँ मेरो पार्टनर लेस्बियन हुनुहुन्छ होइन, एलजिबिटिआईमा नि एल भनेर आफूले चाहिँ अब एल भनेर नागरिकतामा खुलायो भने चाहिँ उहाँ लेस्बियन हुनुहुँदो रहेछ भनेर चिनिन्छ। अब जस्तै मेरो कुरा आयो भने चाहिँ अब अन्यमा चाहिँ ट्रान्सजेन्डर म्यान भनेर टी भनेर खुलायो भने चाहिँ अब आफ्नो परिचय दिन चाहिँ लैङ्गिक परिचय दिन चाहिँ सजिलो हुन्छ,
सजिलो पनि हुन्छ, सबैले चिन्न पनि सक्ने।
सबैले बुझ्नु पनि हुन्छ, बिस्तारै बिस्तारै आफूले बुझाउन पनि सकिन्छ।
भनेपछि राज्यले र सरकारको तर्फबाट चाहिँ यदि गर्न सकेको खण्डमा चाहिँ अदर होइन, हामीलाई एलजिबिटिआई भनेर हामी को हौँ तोकेर नै नागरिकता दिन सके भने राम्रो हुन्छ र दिनैपर्छ भन्ने तपाईँहरूको माग।
हजुर हजुर हजुर
अन्त्यमा मोनिकाजी, आजको दिनसम्म पनि सरकारले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको यकिन तथ्याङ्क कति छ भनेर समेट्न सकिरहेको अवस्था छैन र समुदायमा सबैजना खुल्नु भएको छ भन्ने पनि छैन। समाजमा नखुल्नुभएका व्यक्तिहरू र आफ्नो परिवारलाई पनि केही सुझाव सल्लाह दिन चाहनुहुन्छ अन्त्यमा?
हामी जस्ता व्यक्तिहरू चाहिँ लुकेर बसेका व्यक्तिहरू चाहिँ हजुर खुलेर आइदिनु भयो भने चाहिँ राम्रो हुन्छ होइन।
हजुर हजुर
अब आफ्नो अधिकारको लागि आफै लड्ने हो, अरूले लड्दैन होइन। त्यही भएर हामी जस्तो व्यक्तिहरू मानिसहरू चाहिँ खुलेर आउनलाई चाहिँ म आह्वान गर्दछु।
हजुर।
हजुर
भनेपछि आफ्नो यौनिकताको बारेमा आफैले नखुलिकन अरूलाई थाहा हुँदैन र आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ र आफ्नो यौनिकता के हो भन्ने कुरा आफैले भन्नुपर्छ भन्ने कुरामा तपाईँ अडाल लिनुहुन्छ।
हजुर, आफै लड्नुपर्छ। हजुर हजुर
हजुर विश्वलजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर।
आफ्नो समुदायका व्यक्तिहरू र रेडियो जनता मार्फत मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका यही समुदायका व्यक्तिहरू लगायत तमाम श्रोताहरूलाई नै तपाईँ के सुझाव, सल्लाह सुझाव दिन चाहनुहुन्छ? छोटकरीमा हामीलाई राखिदिनुहोस् न।
सर्वप्रथम त अब मितिनीसँग मनका कुरालाई धन्यवाद र श्रोताहरूलाई नै धन्यवाद होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ अब मितिनीसँग मनका कुरा चाहिँ निरन्तर सुनिरहनु भयो भने चाहिँ आफूलाई नै राम्रो हुन्छ, बुझ्नुहुन्छ भन्न चाहन्छु होइन।
हजुर, उहाँहरूले थाहा पाउनुहुन्छ।
हजुर।
हजुर
अनि त्यस पछाडि चाहिँ अब के भन्न चाहन्छु भने चाहिँ पहिला चाहिँ हामी अब यस्तो भनेर पहिला परिवारलाई बुझाउनु पर्छ होइन।
हजुर
अब परिवारले चाहिँ अनि अब समाजलाई भन्न सक्नुहुन्छ यस्तो हो भनेर बुझाउन सक्नुहुन्छ। अनि समाजबाट राष्ट्र बिस्तारै बिस्तारै सबै परिवर्तन हुँदै आउँछ होइन। अब हामी जस्ता नखुले, हामी त अब खुलेर आयौँ होइन, हामीले पाउनुपर्ने हक अधिकारहरू हामीले पाउँछौँ नै। अब हामी जस्ता अब अरू साथीहरू यौनिक तथा अल्पसङ्ख्यक समुदायमा पर्नुहुने साथीहरू चाहिँ अब कतिपय ठाउँमा लुकेर बस्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ खुलेर आउनु।
हजुर हजुर
अब म मात्रै नभएर हाम्रो मितिनी नेपालमा लक्ष्मी सर हुनुहुन्छ है, सरू म्यामहरू हुनुहुन्छ, हामी सबैजना भएर चाहिँ उहाँहरूलाई सपोर्ट गर्नेछौँ।
हजुर
हेल्प र सपोर्टको लागि चाहिँ हामी लड्नेछौँ, हक अधिकारको लागि चाहिँ लड्नेछौँ। उहाँहरू जति लुक्नुभयो भने उति नै लुकेर उहाँहरू नै लोप नै हुनुहुन्छ होइन। अब जति खुल्नुभयो उति नै अगाडि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु। जति खुल्नुभयो उहाँहरूको लागि त्यति नै राम्रो हुन्छ, उहाँहरूले पाउनुपर्ने अधिकारहरू पनि मजाले पाउन सक्नुहुन्छ सजिलै भन्न चाहन्छु।
हजुर, धन्यवाद कार्यक्रममा आइदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, नमस्ते।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो विश्वल नेउपाने र उहाँको पार्टनर मोनिका तामाङ। उहाँसँगको यो कुराकानी सुनिसक्नु भएपछि यहाँहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको बारेमा धेरै जानकारी पाउनु नै भयो होला। मितिनीसँग मनका कुरा मितिनी नेपालद्वारा सञ्चालित छ। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाई आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 11 8। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्नो प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हस्त फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी घनश्याम श्रेष्ठ र म प्रवीणा आजलाई बिदा चाहन्छौ। नमस्कार।
मितिनीसँग मनका कुरा।